त्यो योगेश भट्टराईको कुरा गर्दै हुनुहुन्छ तपाईँले। बनेका आयोजनाहरू, चाइनाको कम्पनीले बनाएको पोखराको एयरपोर्टलाई बीचमा छोडेर राजीनामा गर्ने, भैरवाको एयरपोर्टलाई बीचमा छोडेर राजीनामा गर्ने, नेपालको कालो सूचीबाट हटाउँछु भन्ने अभिव्यक्ति दिएर अहिले राजीनामा गर्ने, विभिन्न प्रोजेक्टहरू बीचमा अल्पत्र परेको समयमा राजीनामा गर्ने। उहाँलाई पार्टी चाहियो कि देश चाहियो? उहाँलाई पार्टी चाहिएको रहेछ, उहाँलाई गुट चाहिएको रहेछ। मलाई कता कता शङ्का लाग्यो आज। पोखराको एयरपोर्टको म्याद 5 पटक थपिएको छ, भैरवाको एयरपोर्टको म्याद 5 पटक थपिएको छ। केपी ओलीले जस पाउने भनेर उहाँले यो प्रोजेक्टलाई ढिला गरेको पनि प्रमाणित गर्न सक्छु दिपेन्द्र कण्डेलले। भैरहवाको एयरपोर्ट किन बनेन? कालो सूचीबाट निकाल्छु, कहिले निकाल्यो, कहाँ निस्क्यो? एउटा काम योगेश भट्टराईले गर्नुभएको छ भने देखाउनुहोस्। र आज प्रमाणित गरेर जानुभयो उहाँले, म त कुनै गुटको मन्त्री रहेछु, मैले गरेको कामले केपी ओलीको नाम चौडा हुने रहेछ। किन थपियो म्याद पोखरामा, किन थपियो म्याद भैरहवामा? आज पनि फरेनर र नेपालीलाई एउटै भाडा गराउँछु भनेको भएको छ कि छैन? ती नेपालीहरू जो कोरोनाको समयमा डबल डबल भाडा तिरेर गलत प्रकारले भाडा उठाएर ल्याएका न्युज त हजुरले देख्नु भएको छ नि। भाग्नुभयो उहाँले मन्त्रालयबाट। योगेश भट्टराईले प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु भन्नु एउटा अपरिपक्व लिडर र आफूले केही गर्न सक्दो रहेनछु भन्ने प्रमाणित गर्नुभयो यो राजनीतिक विश्लेषण। नेपाली जनताको युवा नेता घनश्याम भूषाल छोराछोरीले 5 छाक खाने भन्नुभएको छ, 2 छाक खान जनतालाई पैसा छैन, तरकारी छैन।
समाजको आवाज.com।
पब्लिक इनोभेटर इन्जिनियर दिपेन्द्र कण्डेल हुनुहुन्छ। अर्को एउटा खरो विषयमा दह्रो संवाद आज पनि हुँदैछ। यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
अब अस्तिको चोटि त दह्रो खरो गइहाल्यो, तपाईँले प्रधानमन्त्री केपी ओलीको पक्षमा बोल्नुभयो, संसद विघटनको पक्षमा बोल्नुभयो र आजबाट ओली तन्त्र सुरु भयो भन्नुभएको थियो होइन? कस्तो चल्दैछ त 15 दिनको ओली तन्त्र त देखा पर्यो, धम्माधम्म लागेका मन्त्रीहरू ल्याउन थाल्नुभयो, लोड सेडिङ फेरि सुरुवात भयो होइन त?
मैले
ओली तन्त्रको सुरुवात यसरी देखा पर्यो अहिले।
अब सुन्नुहोस्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा विश्लेषण धेरै पहिलादेखि गरेको हो। त्यो विश्लेषणको अन्तिम रूप भनेको ओली तन्त्रलाई अगाडि आयो भन्ने मेरो जुन पछिल्लो भिडियो थियो, त्यो भिडियोमा मलाई लाग्छ धेरै नेपालीहरूले, कति त नेपालमा हुनुहुन्छ कति हुनुहुन्न, धेरै नेपालीहरूले टिभीलाई धेरै नै धन्यवाद दिएको मैले पाएको छु। मलाई धेरै नै मेसेजहरू आएको छ, त्यसको लागि म यो क्यामेरा र यो पर्सनालिटी जर्नलिस्टलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, केपी शर्मा ओलीको कदमलाई समर्थन गरेको होइन मैले। केपी शर्मा ओलीले यो कदम चाल्न पर्छ भनेर आवाज उठाएको व्यक्ति हो यो। केपी शर्मा ओलीले यो गर्नुपर्छ भन्ने व्यक्ति हो।
तपाईँका लागि आजीवन नेपालको प्रधानमन्त्री हुनुपर्ने मान्छे केपी ओली होइन त? उहाँले एकलौटी गर्न पाउनु भयो भने के के गर्नु हुँदो रहेछ सुरुवात त देखा परेन अहिले।
म भन्दैछु हजुरलाई,
जसले प्रचण्डको साथ छोडे तिनीहरू मन्त्री।
सुन्नुहोस्, म भन्दैछु,
अघिल्लो दिन संसद विघटनको घोर विरोध, भोलिपल्ट पिसा फेर्न भनेर हिँडेको मान्छे झन्डा हल्लाउँदै आयो अरे।
अब सुन्नुहोस्,
क्या गजब छ है, वाह।
अब सुन्नुहोस्, ती भ्युवर्सहरूलाई पनि रेस्पेक्ट गर्न चाहन्छु। लाखौँमा, मिलियन्समा त्यो भिडियो गएको छ। ओली तन्त्रको एउटा शब्द उच्चारण गरेको थियो दिपेन्द्र कण्डेलले। धेरैले ओली तन्त्र भन्ने एउटा विश्वमा नयाँ मोडललाई आफूले एउटा बुझेको रूपमा ओली तन्त्र पनि हुन सक्छ है भन्ने कुरा मैले ल्याएको हो। त्यो ओली तन्त्र भनेको के हो? त्यो ओली तन्त्रको मोडल चाइनामा थियो एकपटक, त्यो मोडल रसियामा थियो एकपटक। त्यो मोडल के हो? निरङ्कुश, जुन शब्द मैले उच्चारण गर्नु परिराखेको छ अहिले, यो हेर्दाखेरि अति नै नराम्रो शब्द हो पत्रकार महोदय, तर डिक्टेटोरियल डेमोक्रेसी र डिक्टेटोरियल डेमोक्रेट केपी शर्मा ओली हो। र केपी शर्मा ओली पत्रकार प्रेसलाई प्रेसको स्वतन्त्रता, नागरिकको आवाजको स्वतन्त्रता, यो सबैलाई उदार तरिकाबाट अगाडि आउनुपर्छ, तर आर्थिक रूपमा डिक्टेटर बन्नुपर्छ। त्यो मोडल हो डिक्टेटोरियल डेमोक्रेट।
होइन, खालि मैले यसलाई मर्निङ सो the day भन्छ नि होइन।
भन्दैछु म हजुरलाई, म आउँदैछु,
अहिले तपाईँले खोजेको, तपाईँले रोजेको, तपाईँले असाध्यै मन पराएको आजीवन प्रधानमन्त्री हुने मान्छेले, हुनुपर्ने मान्छेले अन्त एकलौटी छ नि होइन, 10-15 दिन यता त एकलौटी ओली तन्त्र छ नि देशमा होइन।
म भन्दैछु, मलाई दिनुहोस्
सुरुवात कसरी भयो क्या? झ्याप्प झ्याप्प बत्ती जान थालेर भयो हो कि होइन? हो कि होइन त्यो भन्नु हो कि होइन?
प्रश्न
बाटो जान्न हो कि होइन?
सुन्नुहोस् न।
हो कि होइन त्यो भन्नु न।
हजुरको प्रश्न गरिसकेपछि प्रश्नको वेटेज अलिकति लामो थियो, त्यो लामो शब्द आउनलाई नो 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 म भन्दैछु तपाईँलाई, ओली तन्त्र आयो।
भूमिका अलि बढी भयो क्या अहिले जनताले भूमिका होइन, प्रश्न जे हो त्यो चाहन्छन् क्या
ओली तन्त्र किन आयो? विकास गर्नको लागि आयो। आज हजुरले गरेको प्रश्नमा म प्रति प्रश्न गर्न चाहन्छु पत्रकार महोदय। लोड सेडिङको कुरा हजुरले गर्नुभयो आज मलाई। त्यो लोड सेडिङको कुरामा रानी पोखरी कसले बनायो, कालीगढले बनायो भन्ने शब्द उच्चारण नगरौँ,
गरे।
मलाई बोल्न दिनुहोस् न। रानी पोखरी कसले बनायो? कालीगढले बनाए, केपी ओलीले बनाएको हो। धरहरा कसले बनायो? सिकर्मीले बनायो, इन्जिनियरले बनाए, केपी ओलीको पालामा बने होला। कसको शब्द हो यो? पूर्व प्रधानमन्त्रीको शब्द हो कि होइन? हो। यही शब्दलाई हजुरले अर्को तर्फबाट हेरौँ। लोड सेडिङ कसले हटायो? कुलमान घिसिङले हटायो। केपी ओलीको पालामा हट्यो होला, केपी ओलीको पालामा पूर्वाधार बन्यो होला। ऊर्जा मन्त्री, अहिलेको ऊर्जा मन्त्री, म हजुरलाई अर्को विश्लेषण हान्दैछु, अहिलेको ऊर्जा मन्त्री टोपबहादुर रायमाझीको पालामा बन्यो होला त्यो संरचना, तर उहाँले हटाएको हो, केपी ओलीले हटाएको हो, यो त इन्जिनियरले हटाएको हो। यही हो विश्लेषण हजुरले खोजेको। प्रश्नको उत्तर उल्टो तरिकाबाट हाने पत्रकार महोदय मैले हजुरलाई। त्यस कारणले गर्दा लोड सेडिङको अन्त्य, कर्मचारी सबैलाई स्वागत छ, तर केपी ओलीको डिजाइन हो। लोड सेडिङको अन्त्य टोपबहादुर रायमाझीको डिजाइन हो। र अर्को कुरा म भन्दैछु हजुरलाई, मन्त्री गएर मन्त्री आए भन्नुहुन्छ नि, छाती चौडा हुनुपर्छ। आज योगेश भट्टराई सिभिल एभिएसनको मन्त्रालय, जुन मन्त्रालय देशको होइन अन्तर्राष्ट्रिय स्तरको मन्त्रालय छ।
केपी ओलीको मानसिक अवस्थाका बारेमा प्रश्न उठाए आज चितवन पुगेर योगेश भट्टराईले, तपाईँको मानसिक सन्तुलन त ठिक छ भनेका छन् केपी ओलीलाई योगेश भट्टराईले आज मात्रै के हो विषय?
एकछिन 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 एकछिन
ठिक काम गरिरहेको छ तपाईँको दिमागले भने आज योगेश भट्टराईले।
एकछिन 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 एकछिन, म भन्दैछु एकछिन, म त्यहीँ आएँ। त्योभन्दा पहिला म लोड सेडिङको कुरा अन्त्य गर्थेँ। पूर्वाधार बनाउने टोपबहादुर रायमाझी, पूर्वाधार बनाउने केपी शर्मा ओली। त्यस कारणले गर्दा कर्मचारी जो कोहीलाई समर्थन मैले पनि गर्छु, तर केपी ओलीको नाममा लोड सेडिङ हटेको हो, केपी ओलीको योजनामा भारतबाट बत्ती आएको हो। र पत्रकार महोदय, मैले यही क्यामेरामा भनेको छु, पूर्वाधार अझै बनेका छैनन् नेपालमा, हाइड्रो पावर बनेका छैनन्। स्याङ्जा जिल्लाको, मेरो जिल्लाको नजिक 144 मेगावाट अहिले पनि नेपालको नम्बर 1 प्रोजेक्ट भनेर गनिन्छ। लोड सेडिङ यो देशमा फेरि पनि हुन सक्छ भन्ने मैले विश्लेषण यहाँ पनि गरेको छु। त्यसकारण त्यो प्रश्नको उत्तर मैले राम्रोसँग दिएको छु पत्रकार महोदय। एक नम्बर। दोस्रो नम्बर, मन्त्री गए मन्त्री आए, त्यो मन्त्री हो टोपबहादुर रायमाझी, जसले त्यही ऊर्जा मन्त्रालयमा आएर आफ्नो पदभार सम्हालेको छ। त्यो मन्त्री हो हजुरले नाम लिनुभयो योगेश भट्टराई, जुन मन्त्रालय नेपालको भन्दा पनि अन्तर्राष्ट्रिय मन्त्रालय हो त्यो। आज पोखराको एयरपोर्टलाई कुन लेभलमा ल्याएर छोडेर जानुभयो योगेश भट्टराई? प्रश्न उता गएर सोध्नुहोस्। भैरहवा किन बनेन? एकछिन एकछिन, अब चर्को स्वर, एकछिन
सबैभन्दा चर्को स्वर अहिले योगेश भट्टराईकै छ सर। हुँदा हुँदा अब बालुवाटारमा हाम्रो प्रधानमन्त्री भन्नुहुन्छ, प्रचण्डलाई प्रधानमन्त्री नबनाइ भएको छैन अरे क्या योगेश भट्टराईलाई अहिले?
मलाई कुरा गर्न दिनुहोस्। यो ओली तन्त्र हो सर, एक मिनट कुरा गर्न दिनुहोस् दिपेन्द्रलाई। सुन्नुहोस् अब कुरा। त्यो योगेश भट्टराईको कुरा गर्दै हुनुहुन्छ तपाईँले, बनेका आयोजनाहरू, चाइनाको कम्पनीले बनाएको पोखराको एयरपोर्टलाई बीचमा छोडेर राजीनामा गर्ने, भैरवाको एयरपोर्टलाई बीचमा छोडेर राजीनामा गर्ने, नेपालको कालो सूचीबाट हटाउँछु भन्ने अभिव्यक्ति दिएर अहिले राजीनामा गर्ने, विभिन्न प्रोजेक्टहरू बीचमा अल्पत्र परेको समयमा राजीनामा गर्ने, उहाँलाई पार्टी चाहियो कि देश चाहियो? उहाँलाई पार्टी चाहिएको रहेछ, उहाँलाई गुट चाहिएको रहेछ। मलाई कता कता शङ्का लाग्यो आज। पोखराको एयरपोर्टको म्याद 5 पटक थपिएको छ, भैरवाको एयरपोर्टको म्याद 5 पटक थपिएको छ। केपी ओलीले जस पाउने भनेर उहाँले यो प्रोजेक्टलाई ढिला गरेको पनि प्रमाणित गर्न सक्छु दिपेन्द्र कण्डेलले। जस कसले पाउने? के एकछिन एकछिन, मलाई
ए यो समयमा बन्यो भने केपी ओलीले जस पाउँछ भनेर काम गरेनन् योगेश भट्टराईले। त्यसमा
प्रति प्रश्न एकैछिन नगरिदिनुहोस्, एकैछिन नगरिदिनुहोस्, यो ओलीतन्त्र हो। एकैछिन, एकैछिन,
वाउ, यस्तै हुन्छ ओलीतन्त्र होइन? प्रश्न गर्न पाइँदैन ओलीतन्त्रमा। त्यसो भए दिपेन्द्र कण्डेललाई बिचमा क्रस क्वेसन गर्न पाइँदैन ओलीतन्त्रमा, होइन त?
प्रश्नको उत्तर कम्प्लिट गर्न दिनुहोस्।
त्यसो गर्नुपर्छ ओलीतन्त्रमा।
नो नो, उत्तर कम्प्लिट गर्न दिनुहोस् अनि प्रश्न गर्नुहोस्। सुन्नुहोस्, आज सिभिल एभिएसनको अवस्था के छ यो देशमा? पोखराका एयरपोर्टहरू किन बनेनन्? भैरहवाको एयरपोर्ट किन बनेन? कालो सूचीबाट निकाल्छु, कहिले निकाल्यो? कहाँ निस्क्यो? एउटा काम योगेश भट्टराईले गर्नुभएको छ भने देखाउनुहोस्। र आज प्रमाणित गरेर जानुभयो उहाँले, म त कुनै गुटको मन्त्री रहेछु, मैले गरेको कामले केपी ओलीको नाम चौडा हुने रहेछ। किन थपियो म्याद पोखरामा? किन थपियो म्याद भैरहवामा? आज पनि फरेनर र नेपालीलाई एउटै भाडा गराउँछु भनेको भएको छ कि छैन? ती नेपालीहरू जो कोरोनाको समयमा डबल डबल भाडा तिरेर गलत प्रकारले भाडा उठाएर ल्याएका न्युज त हजुरले देख्नु भएको छ नि, भाग्नुभयो उहाँले मन्त्रालयबाट। यो कुरा क्यामेरा लगेर फर्काउनुहोस्। योगेश भट्टराईजी भाग्नुभयो, नागरिक उड्डयन क्षेत्रको कालो टीका लगाएर योगेश भट्टराईले बिदा लिनुभयो। यसलाई मेरो आलोचना प्रष्ट।
भनेको नागरिक उड्डयन क्षेत्रमा कालो अक्षरले लेख्यो योगेश भट्टराईको नाम अब कालो अक्षरले लेख्यो, कालो अक्षरले लेख्यो योगेश भट्टराईको नाम कालो अक्षरले लेख्यो।
र अर्को कुरा लेखियो लेखियो लेखियो, कालो अक्षरले लेखिएको छ, आज लेखिएको छ। जति पटक भने पनि आज प्रोजेक्टहरू बीचमा छोडेर जाने उहाँले देश भन्नुभएको रहेछ, रहेनछ।
उहाँ त अब मेरो प्रधानमन्त्री चाहियो बालुवाटारमा, मेरो भनेको कमरेड प्रचण्ड भन्नुभएको छ।
एक मिनट, एक मिनट, एक मिनट,
प्रचण्डलाई प्रधानमन्त्री नबनाएसम्म म सडकमै बस्ने, अब सडक छोडिदिनु भन्नुभएको छ योगेश भट्टराईलाई। के हो यो?
एक मिनट। मैले नागरिक उड्डयन मन्त्रालयको रूपमा योगेश भट्टराईलाई विश्लेषण गरेँ, कुरा बुझ्दै हुनुहुन्छ? अब म राजनीतिक पाटोमा योगेश भट्टराईलाई विश्लेषण गर्छु। म नेपाली जनताले युवा नेता योगेश भट्टराई, नेपाली जनताको युवा नेता घनश्याम भूषाल, छोराछोरीले 5 छाक खाने भन्नुभएको छ, 2 छाक खान जनतालाई पैसा छैन, तरकारी छैन। युवा नेता भनेको त्यो नेता जो सरकार बाहिर आएपछि त्यही एक्सपिरियन्स प्राइम मिनिस्टरहरूलाई नै अब प्रधानमन्त्री बनाउँछु भन्ने जुन अभिव्यक्ति आएको छ, सायद योगेश भट्टराईलाई कसैले भोलिको दिनमा योगेश भट्टराई जस्तो मान्छे चाहिन्छ भनेर सोचेको रहेछ भने उहाँहरूको सोचाइमाथि लात हानिएको छ आज। उहाँलाई युवा नेता भनेर सोचेका ती नेपाली जनताको अगाडि योगेश भट्टराईले प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु भन्नु एउटा अपरिपक्व लिडर र आफूले केही गर्न सक्दो रहेनछु भन्ने प्रमाणित गर्नुभयो। यो राजनीतिक विश्लेषण भयो।
सबभन्दा चर्को स्वर उहाँकै छ क्या अहिले।
होस् चर्को स्वर।
अस्तिसम्म केपी ओलीकै क्याबिनेटको झन्डा हल्लाएर हिँड्नुभयो अघिल्लो दिनसम्म, पुस 5 गतेसम्म, होइन त?
एकछिन एकछिन एकछिन, एक मिनट, मलाई
यतिखेर केपी ओलीको सबैभन्दा खरो आलोचक को भन्नु भने एक नम्बर योगेश भट्टराई भनेर लेख्नुहोस् क्या नाम, त्यो छ अवस्था।
सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु। पहिलो कुरा त कुनै पनि मन्त्रालयमा बसेर काम गर्दाखेरि मलाई एउटा कुरा के लाग्यो आज भने, योगेश भट्टराईले गरेका काम केपी शर्मा ओलीलाई बदनाम गर्न मात्रै गरेको आज प्रमाणित भएको छ। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? योगेश भट्टराई जति बेर मन्त्रालयमा बस्नुभयो केपी ओलीलाई असहयोग गरेको, व्हाइट बडीको फाइल दबाएको, व्हाइट बडीको भ्रष्टाचारलाई संरक्षण गरेर केपी ओलीको इज्जतमा दाग लगाउने काम जुन योगेश भट्टराईले गर्नुभएको छ, म मिडियाबाट खुल्ला चुनौती दिन चाहन्छु। आँखा मेरो पनि सिभिल एभिएसन मिनिस्टर बन्ने नै हो।
काठमाडौँको कुन क्षेत्रबाट योगेश भट्टराई आउनुहुन्छ, चुनाव लड्न पनि दिपेन्द्र कण्डेल तयार छ। र गलत परिपाटी, एकछिन
काठमाडौँबाट त हार्छु भनेर ताप्लेजुङ पुगिसक्नुभयो त, अब त्यहाँबाट कहाँ जाने हो थाहा छैन।
एकछिन एकछिन एकछिन,
सबभन्दा पूर्वको जिल्ला त्यही हो, सिद्धियो जिल्ला त्यहाँबाट उता। काठमाडौँबाट त दुईचोटि हार्नुभयो नि उहाँले।
ओली
ताप्लेजुङ पुग्नु भएको छ, कहाँ आउनुहुन्छ काठमाडौँ?
सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु, सिभिल एभिएसन मिनिस्टर भनेको कुनै एउटा पार्टीको हुन हुँदैन।
ताप्लेजुङ गएर लड्नुहोस् तपाईँ त चुनाव।
सिभिल एभिएसन मिनिस्टर हुन त अरू मिनिस्टर पनि पार्टीको हुन हुँदैन। Civil aviation minister international civil aviation organisation आइकाओको यदि विधान पढ्ने हो भने र पढेको हो भने त्यो मन्त्रीले राजीनामा गर्दैन थियो। मैले सम्हालेका प्रोजेक्ट कम्प्लिट नहुने बेलासम्म म राजीनामा गर्दिनँ, तर मेरो गुट चाहिँ यो हो भन्न चाहिँ उहाँले पाउनुहुन्थ्यो, तर उहाँले त्यो गर्नु भएन। त्यसकारण म भन्दैछु, योगेश भट्टराईको प्रत्येक कदमले केपी ओली सरकार बदनाम भएको छ यो देशमा। मान्छे मरेर जलाउने ठाउँमा राष्ट्रिय गान भनिदिनु भयो उहाँले। हरेक कुरामा योगेश भट्टराईको आलोचनाले केपी सरकारलाई बदनाम गरेको छ।
भनेको योगेश भट्टराई योजनाबद्ध केपी ओलीलाई बदनाम बनाउनका लागि त्यहाँ बसेका रहेछन्, राम्रो काम गर्नका लागि होइन, केपी ओलीलाई बदनाम गर्नका लागि त्यहाँ रहेछन् के योगेश भट्टराई।
एकछिन, प्रमाणित भयो, आज प्रमाणित भएको छ, आज प्रमाणित भएको छ, आज प्रमाणित भएको छ पत्रकार महोदय, आज प्रमाणित भएको छ। त्यही व्यक्ति अरू पनि त मन्त्री छन् नि, त्यही मन्त्रालयबाट निस्किने बित्तिकै केपी ओलीको त्यो खेदो किन खन्नु पर्यो?
खोइरो खोइरो खने खेदो खने।
खोइरो बहिरो मलाई त्यति नेपाली बढी आउँदैन, किन खन्नु पर्यो? अब हामी वास्तविकताको विश्लेषण गरिन्छ यो देशमा। कतिवटा भ्रष्टाचारीलाई कारबाही गर्नुभयो उहाँले। मैले पहिला भनेको थिएँ प्राइम टिभीमा ऋषि धमलाजीसँग, सबै नेपाली जनताले योगेश भट्टराई एउटा युवा नेता, उहाँ जस्तो मन्त्री हुँदाखेरि सबैजना हाई हाई थिए। मलाई पनि एउटा विश्वास पलायो, व्हाइट बडीको फाइल योगेश भट्टराईले अगाडि सार्नुहुन्छ, योगेश भट्टराईले गरेर यसको छानबिन गर्नुहुन्छ। आज उहाँ सार्न होइन, दबाउन पुग्नु भएको छ भन्ने कुरा प्रमाणित भएको छ पत्रकार महोदय। एक नम्बर, हरेक प्रोजेक्टहरू बीचमा छोड्दाखेरि, कन्ट्र्याक्ट बीचमा क्यान्सल हुँदाखेरि, दोस्रो मन्त्री आएर त्यही प्रोजेक्ट समाउँदाखेरि ती प्रोजेक्ट पनि धुरु धुरु रुने अवस्थामा पुगेका छन्। आज हिजो केपी शर्मा ओलीले शिलान्यास गरेको रानी पोखरी आज केपी सरकारले नै बनाउनु पर्ने बाध्यता भएको यो देशमा केपी सरकारको जति नै विरोध गरे पनि, योगेश भट्टराई जति नै उफ्रे पनि, योगेश भट्टराईका कम्युनिस्ट चारवटा प्रधानमन्त्री भन्दा तुलोमा राख्नुहोस् चारवटाको, केपी शर्मा ओलीको काम त्योभन्दा बढी छ पत्रकार महोदय। आज जनकपुर क्यामेरा लिएर जानुहोस्, जनकपुरको बाटो के भएको छ, यो क्यामेरा विराटनगरको बाटोमा लगेर सोझ्याउनुहोस्, नेपालगञ्जको बाटो हेर्नुहोस् के भएको छ। आज पहिलो पटक टनेल भन्ने शब्द नेपालमा कसले ल्यायो? जो नेताले सपना देख्दैन त्यो नेताले काम पनि गर्न सक्दैन। म बच्चामा ठुलो सपना देख्थेँ मैले, त्यही सपनाको बाटोमा हिँड्ने हो। समय पर्खिन जान्नुपर्छ र सक्नुपर्छ। त्यसकारण मैले के भनेको छु भने अहिले देखिएका दल र तिनका नेताहरू, बारम्बार भनेको मैले, पुरानै दलका नेताबाट सम्भव छ, तर स्थापित युवा नेता भन्नुहुन्छ नि तपाईँहरू, के रहेछ युवा नेता भन्दा पुष्पकमल दाहाल भन्ने शब्द आज योगेश भट्टराईले लिन पर्ने भएपछि त्यो युवा नेताको औचित्य चाहिँ समाप्त भयो आज। त्यस कारणले गर्दा मैले बारम्बार भनेको छु,
एउटा प्रश्न चाहिँ यो राजनीति भने कस्तो हुँदो रहेछ भन्दा नि मान्छेलाई अस्तिसम्म चाहिँ केपी ओलीकै क्याबिनेटको झन्डा हल्लाएर हिँड्नु भएको थियो, ए केपी ओली जस्तो राम्रो मान्छे कोही छैन, केपी ओली यति वर्ष जेल बसेको, यति वर्ष गोलघरमा बसेको, यति वर्ष पिजडामा बसेको, यस्तो उस्तो, केपी ओलीको निष्ठामाथि प्रश्न गर्ने भन्नुहुन्थ्यो योगेश भट्टराईजी।
केपी शर्मा ओलीलाई
एक लात्ती हानेर बारीको पाटा पुग्ने बित्तिकै केपी ओली जस्तो नराम्रो कोही पनि भएन, यो कस्तो खालको राजनीति हो भने क्या मान्छे छक्क परेन। अहिले कुन चाहिँ योगेश भट्टराई असली पेडा पसले हो भन्ने कुरा अब कन्फ्युज भएन यहाँ।
केपी शर्मा ओलीलाई बदनाम गर्नुहोस्, केपी शर्मा ओलीले तपाईँको त्यो शब्दलाई आरामका साथ स्वीकार्न सक्ने एउटा लिडर केपी शर्मा ओली हो। जति नै मुख छाड्नुहोस्, जति नै आलोचना गर्नुहोस्, त्यो क्षमता केपी शर्मा ओलीसँग छ र मसँग पनि छ। आलोचना गर्नुहोस्, मलाई केही फरक पर्दैन। तर योगेश भट्टराईले गुट मात्र होइन, आज सिभिल एभिएसनमा गर्नुपर्ने कामहरू बीचमा छोडेर गएर सिभिल एभिएसनमा पहिलो पटक आज यो अवस्था सिर्जना भएको छ। प्रोजेक्ट सुरु किन गरेको, कहाँ पुगे ती यो आयोजनाहरू? अरबौंको भ्रष्टाचार, नीतिगत भ्रष्टाचार भन्छ यसलाई सर। पैसा
त्यसमा योगेश भट्टराई सम्मिलित छन्?
नीतिगत भने के? नीतिगत भनेको प्रोजेक्ट कम्प्लिट नगर्नेलाई नीतिगत भ्रष्टाचार भन्छ।
त्यो नीतिगत भ्रष्टाचारमा योगेश भट्टराई मुछिए?
हजुरको नजरमा मुछियो कि मुछिएन थाहा भएन, तर दिपेन्द्र कण्डेलको सिभिल एभिएसनको नजरमा नीतिगत भ्रष्टाचारलाई संरक्षण गर्ने, राजनीतिक भ्रष्टाचारलाई संरक्षण गर्ने।
तपाईँ भन्नुहोस् न,
राजनीतिक भ्रष्टाचार भनेको के हो? पोखरा एयरपोर्ट चल्यो भने उद्घाटन गर्न योगेश भट्टराई होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जानुहुन्छ। किन आज केपी सरकारलाई छोडेर, केपी गुटलाई छोडेर बाहिरिएका नेताहरूले किन एउटा विकासको कुरा गर्न सक्दैन? किन एउटा पोइन्ट दिन सक्दैन केपी शर्मा ओलीलाई?
विकासको कुरा त देखियो नि सर। रानी पोखरी थोडी केपी ओलीले बनाएको हो, रानी पोखरी त सिकर्मीले बनाएको। उहाँहरूको विकासको मोडल सुन्नु भएन?
भन्दैछु मैले,
धरहरा केपी ओलीले बनाएको हो, सिकर्मीले बनाएको, त्यसले गरेको, उसले गरेको।
अरूलाई जस दिन।
यस्तो कुरा कस्तो लाग्छ साँच्चै तपाईँलाई त्यो कुरा सुन्दा?
मलाई त्यो कुरा कस्तो लाग्यो होइन, तर एउटा पत्रकार महोदयहरूले एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने पुराना प्रधानमन्त्रीहरू जो जो छन् यो देशमा, सायद त्यति बेला यो युट्युब हुन्थ्यो, सायद त्यति बेला त्यो फेसबुक हुन्थ्यो भने योभन्दा बढी भ्रष्टाचार देखिन्थ्यो, योभन्दा बढी गलत प्रवृत्तिका शब्दहरू हजुरहरूले क्याच गर्न अथवा फुटेज लिन सक्नुहुन्थ्यो। आज सोसल मिडिया अगाडि आएको बेलामा केपी शर्मा ओलीलाई जति नै बदनाम गरे पनि ती चारवटा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल, माधव कुमार नेपाल, मेरो अपमान भयो, म देशको लागि हो, सुन्नुभयो नि, र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको चारवटा प्रधानमन्त्रीले गरेको काम एउटा तुलोमा राख्नुहोस्, केपी ओलीले गरेको कामले जितेन भने दिपेन्द्र कण्डेल कुनै पनि सजाय भोग्न तयार छ आज आर्थिक रूपमा।
देश त छोड्ने होइन नि, देश त छोड्ने होइन नि,
आर्थिक रूपमा सजाय देशमा लिने हो, सजाय भोग्न नचाहनेले देश छोड्ने हो।
देश छोड्न तयार छु भन्नुहुन्थ्यो अस्ति, त्यो परिवर्तन भयो कुरा।
कुरा भन्दैछु, अस्तिको कुरा राजनीतिक कुरा र आज आर्थिक कुरा। राजनीतिक रूपमा ओली तन्त्र सही छ। र अब यो क्यामेरामा अर्को कुरा पनि भनिदिइहालौँ, प्रत्येक राजावादी र राजतन्त्र चाहने र यो सङ्घीयता मन नपराउने ती पात्रहरू र ती नागरिकहरू एकैपटक पापा पनि चिची पनि हुँदैन पत्रकार महोदय। केपी शर्मा ओलीको गुटमा आएर 2/3 भोट ल्याएर जनतालाई मनपर्ने संविधान संशोधन गर्न जरुरी छ। त्यस कारणले गर्दा प्रत्येक राजावादी, प्रत्येक राजतन्त्र चाहने ती नेपालीलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग आएर जुट्न र जोडिन म यो मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु।
त्यो चाहिँ किनभने यसै त राजावादीको आरोप लागिरहेछ केपी ओलीलाई, गणतन्त्र विरोधीको आरोप लागिरहेछ।
म भन्दैछु हजुरलाई,
कुम हल्लाएर प्रचण्डले बैलगाडाको उदाहरण दिए अस्ति, वैशाख पछाडि पत्ता साफ हुन्छन् कमरेड, गोटी हो तिमी त, गोटी हो, गोटी भनेका छन् प्रचण्डले केपी ओलीलाई।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, भारतले मिचेको जग्गा नदेख्ने ती नेताहरूले केपी शर्मा ओलीको विरोध गर्न सुहाउँछ?
कसको गोटी हो? वैशाखदेखि पत्ता साफ।
कहाँ थियो त्यो छापामार युद्ध? कहाँ थियो ती सेनाहरू? आफ्नो देशको भूभाग,
हाके आरोप लाउनु भयो के प्रचण्डले, तपाईँ त कसैको गोटी बनेर यो सब चिज गरिरहनु भएको छ ओलीजी भन्नुभयो उहाँले। के हो गोटी भनेको के हो?
म भन्दैछु,
के उहाँलाई बानी परेको छ गोटी बन्ने, उहाँलाई पनि त्यही देख्नुहुन्छ कि?
केपी शर्मा ओली पनि कसैको गोटी हो, नेपाली जनताको गोटी हो।
अनि प्रचण्ड
सुन्नुहोस्, नेपाली जनताको असली गोटी केपी शर्मा ओली हो। नेपालको भूभागको असली गोटी केपी शर्मा ओली हो। ती एयरपोर्टहरू, योगेश भट्टराईले छोडेर गएका एयरपोर्टहरूको उद्घाटन यो देशमा धेरै छिटो हुन्छ पत्रकार महोदय। योगेश भट्टराईले काम गर्न नसकेर हिँडेको, ती भ्रष्टाचारीलाई संरक्षण गरेको व्हाइट बडीको भ्रष्टाचार धेरै छिटो यो देशमा अगाडि आउनेछ पत्रकार महोदय। हामी एउटा आलोचनाको राजनीति नगरौँ, हामी एउटा मुख सम्हालेर बोल्नुपर्छ, एउटा संस्कार सिकाउनुपर्छ।
त्यही कुरा गर्नुभयो कि योगेश भट्टराईले, संस्कार भएन प्रधानमन्त्रीमा भन्नुभयो।
आज
उहाँको भाषण सुन्दाखेरि उहाँको मानसिक सन्तुलन ठिक छ कि बेठिक छ के छ भनेर प्रश्न गर्नुभयो उहाँले, तल्लो स्तरको टिप्पणी गर्नुभयो अरे।
सुन्नुहोस्,
जिउँदो मान्छेलाई झन्डै श्रद्धाञ्जली दिनुभएको केपी ओलीले हिजो, सुन्नु भएन?
अब जो जे
शहीद भएको भए श्रद्धाञ्जली दिनुहुन्थ्यो, त्यो पनि भएन, तिमीहरूलाई सम्झिनु पर्ने पनि कारण पनि छैन भन्नुभयो। त्यो भएर चित्त दुख्यो अरे नि त काङ्ग्रेसलाई।
पत्रकार महोदयको यो समयलाई म कोही कसैलाई को तिर जान जरुरी मलाई छैन। आज ओली तन्त्र हो, सुन्नुहोस्, अब जरुरी छैन, अब यसलाई डबल गर्न जरुरी छैन।
गइसक्यो यत्रो बेर, 24 मिनट अगाडि पुगिसक्यो।
मैले बोलिसकेँ, बुझिसक्यो, नम्बर 1। अर्को कुरा, अब केपी शर्मा ओलीले विघटन गरेको यो प्रतिनिधि सभा नेपालका कतिजना लयर छन्, कतिजना संविधान जानकार छन्, यो प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन र हुन सक्दैन।
किन
म भन्दैछु तपाईँलाई, जुन अधिकार प्रधानमन्त्रीलाई दिइएको छ, भलै त्यो अधिकारमा पहिला अविश्वासको प्रस्ताव ल्याएको, त्यो अविश्वासको प्रस्ताव ल्याएपछि आफूले सामना गर्न नसकेको, त्यो अर्थमा प्रतिनिधि सभा विघटन गर्न पाइँदैन पत्रकार महोदय। तर अविश्वासको प्रस्ताव आउनभन्दा पहिला गरिएको विघटन नेपालको कानुन मात्र होइन, अन्तर्राष्ट्रिय कानुनले पनि रोक्न सक्दैन। चुक्यो त्यहाँ को हो, अगाडि को आयो? केपी शर्मा ओली। एक स्टेप केपी शर्मा ओली अगाडि आउँदा यो प्रतिनिधि सभा विघटन अब कसैले रोक्न सक्दैन, प्रष्ट छ। भनिसके मैले, 2 दिन अगाडि अविश्वासको प्रस्ताव सामना गर्न नसकेपछि प्रधानमन्त्रीले विघटन गर्न पाउँदैन भन्ने छ। तर अविश्वासको प्रस्ताव आउन भन्दा पहिला विघटन गर्न पाउँछ कि पाउँदैन, संविधानको कुन चाहिँ धारामा छ? त्यो धारा नै छैन।
त्यो धारामा अहिले पानी आउँदैन, त्यो धारामा पानी आउँदैन, त्यो धारामा अहिले पानी आउँदैन होइन।
सुन्नुहोस्, भन्छ एक मिनट, एक मिनट रुक्नुहोस्, रुक्नुहोस् न, सुन्नु न, त्यो धारा छैन।
अब यो संविधानको कुरा तपाईँसँग म गर्दिनँ,
सुन्नुहोस् न, सुन्नुहोस्, मलाई बोल्न दिनुहोस्।
त्यो धारामा बिग्रिएको छ, त्यो धारा पानी आउँदैन क्या त्यो धारामा अहिले।
हजुर यति राजनीतिक खरो जानेको व्यक्तिसँग बोल्न पाउँदा मलाई दुईटा शब्द राख्न दिनुपर्छ तपाईँले।
तर संवैधानिक कुरा म तपाईँसँग गर्दिनँ क्या।
सुन्नुहोस् न, म गरिदिन्छु। किन गरिदिन्छु? मैले बोल्छु, किन बोल्छु? फेल हुनेवाला छन् नि ती राजनीतिक विश्लेषकहरू,
ए
फेल हुनेवाला छन् नि ती संविधान जानेकाहरू, जानकारहरू। त्यसकारण दिपेन्द्र कण्डेलले बोल्न जरुरी छ आज। त्यो धारा हाम्रो संविधानमा छैन। त्यो धारा नभइसकेपछि हामीले हेर्ने भनेको अन्तर्राष्ट्रिय प्रचलन हो पत्रकार महोदय। अन्तर्राष्ट्रिय प्रचलनको आधारमा हजुरलाई एउटा उदाहरण दिन्छु म। संविधान सभा विघटन भयो, संविधान सभा विघटन भइसकेपछि अर्को संविधान सभाको चुनाव प्रावधान छ, तर प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाउने प्रावधान कुनै पनि धारामा थिएन पत्रकार महोदय। त्यस्तो अवस्थामा अन्तर्राष्ट्रिय चलन के छ भनेर हामीले हेर्ने प्रचलन हुन्छ। त्यस कारणले गर्दा जति राजनीतिक विश्लेषक उफ्रे पनि, जति संविधान जानेका उफ्रे पनि, यो कदम संविधान विरोधी छैन पत्रकार महोदय।
संसद पुनर्स्थापना हुँदैन, हुन हुँदैन होइन त?
सुन्नुहोस्, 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 सुन्नुहोस् न, सुन्नुहोस् न, संविधानको
तपाईँको लाइन स्पष्ट त्यही हो नि त, सिधा कुरा। संविधानको व्याख्या नगर्नुहोस् न, के अरे किताबै पल्टाउनु होला अहिले संविधानको।
एक मिनट, एक मिनट,
तपाईँको मत संविधान पुनर्स्थापना गर्नु हुँदैन, त्यही हो होइन?
एक मिनट, एक मिनट, गर्न अब पुनर्स्थापना सर, विरोधीले चाहेर मात्रै हुन्छ, केपी शर्मा ओलीले चाहे पनि पुनर्स्थापना हुँदैन। ठोक्नुहोस् टाइटल बनाएर।
अदालतले गरेन भने हामी सडकबाट गर्छौँ भन्नुभएको छ प्रचण्ड कमरेडले।
म भन्दैछु, सुन्नुहोस् न,
देख्नु भएन हामी यहाँ छौँ जिउँदैछौँ भनेर टाँसेर माइती घरमा बसेको अस्ति फोटो देख्नु भएन त्यो फोटो?
सुन्नुहोस् यहाँ, पहिला सुन्नुहोस्। संविधान सभा विघटन कु गर्यो भनेको छ नि, केही कु होइन त्यो। त्यो संविधान बनाउँदा कमजोरी थियो।
संविधान सभा प्रतिनिधि सभा हो, संविधान सभा होइन।
प्रतिनिधि सभा कु गर्यो भने त्यो कु होइन। जुन अधिकार छ त्यो अधिकार प्रयोग गर्नुभएको हो। यो कुरा राखेँ मैले एक नम्बर। अर्को कुरा, यो कुनै पनि धारामा छैन। महाधिवेशन फेस नहुँदा, अविश्वासको प्रस्ताव नआउँदै गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा मेलम्चीको जस्तो त्यो धारा आउला भन्ने भयो, तर आएन। त्यस कारणले गर्दा यो संविधान विरोधी पनि होइन र पुनर्स्थापना हुन अब केपी शर्मा ओलीले पनि गर्न मिल्दैन, किनभने यो अदालतमा गइसक्यो। र सबै नेपालीहरू चुनावको लागि अगाडि बढ्दा हुन्छ र यो चुनावमा प्रत्येक राष्ट्रवादी शक्ति देश बचाउन पर्छ भनेर चाहने र देश बनाउन पर्छ भनेर चाहने ती प्रत्येक नेपालीहरूले केपी शर्मा ओलीलाई 2/3 भोट दिएर विजयी गराउन पर्ने मैले देखेको छु पत्रकार महोदय। र त्यसको लागि प्रश्न होला तपाईँको, कङ्ग्रेस यता छ, यो यता छ, गुट यति छ। र अर्को पनि एउटा हिन्ट खोलिदिउँ म तपाईँलाई, केपी शर्मा ओलीलाई चुनावमा देउबा र महन्त ठाकुरले पनि समर्थन गर्न सक्ने सम्भावना यो देशमा छ पत्रकार महोदय। कहाँ पुर्याएँ मैले विश्लेषण? कहाँ पुर्याएँ मैले विश्लेषण?
एमसिसीमा।
महन्त ठाकुर एमसिसी हो, नारायणमान बिजुक्छे एमसिसी हो,
अनि अर्को नाम पनि भन्नु न,
शेरबहादुर देउबा। यो गठबन्धन बन्न सक्छ?
खै त त्यो प्रश्न गरेको।
नो, यो गठबन्धन बन्न सक्छ यो देशमा। त्यसकारण
ओली देउवा महन्त नारायणमान बिजुक्छे सहितकै एउटा गठबन्धन बनेर निर्वाचनमा जान्छ, अब जान सक्छ होइन त?
गठबन्धन बन्न सक्छ, जान सक्छ।
त्यो सम्भावना देखियो।
मैले देखेको छु, त्यो गठबन्धनको 2/3 100% आउँछ र दिपेन्द्र कण्डेलले देखेको छ।
अनि दुई तिहाई आउँछ होइन त त्यो गठबन्धनको? अनि अर्को 2 वर्षमा फेरि केपी ओलीले विशेष अधिकार प्रयोग गरेर संसद भङ्ग गर्नुहुन्छ फेरि अर्को 2 वर्ष पछाडि होइन?
सुन्नुहोस्, म भोलि के होला, भोलि के हो, 2 वर्ष
केपी ओलीले मन लाग्दै गर्न पाउनु पर्ने देश नेपाल, यसलाई भन्छन् ओलीतन्त्र होइन तपाईँको परिभाषा अनुसार?
पत्रकार महोदय,
किनभने प्रचण्ड र माधव नेपालसँग कुरा नमिल्ने ओलीको देउवासँग मिल्छ सर 2 वर्ष पछाडि, महन्त ठाकुरसँग मिल्छ तपाईँको कुरा अनुसार।
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्,
अनि केपी ओलीले फेरि ठिक गर्नुभयो, अर्को ओलीतन्त्र सुरु भयो भनेर दिपेन्द्र कण्डेलले भन्ने होइन?
होइन मेरो कुरा सुन्नुहोस्, होइन
अनि मैले खिच्ने, तपाईँले बोल्ने, अरूले सुन्ने, ताली बजाउने, कमेन्ट गर्ने, सिद्धियो।
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, नो मेरो कुरा सुन्नुहोस्। राजनीतिमा असम्भव भन्ने केही पनि हुन सक्दैन। राजनीति एउटा सम्भावनाको खेल हो।
त्यो त प्रचण्डको भाषा हो, तपाईँको कुरा गर्नुहोस् न।
सुन्नुहोस्, सुन्नुहोस् न, जसको भाषा भए पनि राम्रो शब्द बोल्नेलाई त्यो शब्द रिपिट गर्न पनि केही फरक पर्दैन पत्रकार महोदय। हिजो गणतन्त्र भनेको होइन हामीले।
त्यसको जवाब दिनु। तपाईँले चाहेको ओलीतन्त्र 2 वर्षमा संसद विघटन गरेर मध्यावधि निर्वाचनमा जाने खालको होइन त ओलीतन्त्र भने?
सुन्नुहोस् न, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् पहिला। ओली तन्त्रमा केपी शर्मा ओली एउटा पात्र हो, तर यो देशमा निरङ्कुश प्रजातन्त्र चाहिन्छ भन्ने कन्सेप्टमा दिपेन्द्र कण्डेल छ। केपी शर्मा ओली 50 वर्ष बाँच्ने त होइन नि पत्रकार महोदय, तर जुन तन्त्रको हजुरले परिभाषा गर्दै हुनुहुन्छ,
हजुरले, मैले होइन, हजुरले।
गणतन्त्र भने के? त्यो गणतन्त्रमा जो कोही पनि आउन सक्छ नि त। राजतन्त्र भने के? त्यो राजतन्त्रमा जो कोही पनि राजा हुन सक्छ। ओली तन्त्रमा जो कोही पनि ओली हुन सक्छ। तर ओलीलाई कमजोर सोच्ने ती नेपाली राजनीतिका दलका कार्यकर्ताहरू बुझे हुन्छ। ठुलो गठबन्धन यो देशमा बन्न सक्छ पत्रकार महोदय चुनावको कुरामा। र अहिले हाम्रो विश्लेषणले हामीलाई चुनावमा ल्यायो। कुरा बुझ्दै हुनुहुन्छ नि? सबै हजुरका प्रश्नका उत्तर दिँदा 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 म चुनावमा आएँ। सबै नेपालीलाई म चुनावको लागि शुभकामना दिन्छु र प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो कदमलाई चुनावको लागि उहाँले जुन प्रस्ताव गर्नुभएको छ, चुनावको लागि म सबैलाई अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु।
चुनाव चिन्है फिक्स भएको छैन, चुनावमा कसरी जाने भने कुन चिन्हमा भोट हाल्ने?
हामी सुन्नुहोस्, चुनावमा जाने, सुन्नुहोस् न मेरो कुरा, त्यो पछिल्लो पाटो हो, भोटको कुरा गरौँला नि। पहिला अदालतको फैसला आउन दिनुहोस् न। हजुरले वेट गर्नुभएको होला नि, संसद पुनर्स्थापना हुन्छ कि हुँदैन वेट गर्नुभएको होला।
त्यही भएको छैन, कहाँ चुनावको शुभकामना दिनुभएको छ?
सुन्नुहोस् सुन्नुहोस्
त्यो हो भने त त्यो पनि कुर्नु पर्यो।
सुन्नुहोस्,
चुनावको कुरै नगरौँ, अदालतको फैसला नआउन्जेलसम्म,
केपी शर्मा ओलीले चुनाव गर्ने भनिसक्नुभयो। विश्वका पत्र पत्रिकामा पनि चुनावका मिति सार्वजनिक भइसके पत्रकार महोदय।
त्यही भएर चुनाव हुन्छ होइन त।
एकछिन सुन्नुहोस्, सुन्नुहोस् न मेरो कुरा।
केपी ओलीले भन्नुभयो त्यो भएर चुनाव गर्नुपर्छ।
चुनाव, नेपालको चुनाव गर्नको लागि केपी शर्मा ओलीले प्रस्ताव गर्नुभयो, त्यसको विरोधमा रिट परेको छ। त्यो रिटले यो चुनावलाई रोक्न सक्दैन। चुनाव हुन्छ यो देशमा, यतिमा हामी जाउँ। र अब अर्को कुरा गरिदिउँ पत्रकार महोदय, गणतन्त्रको विरोधी प्रचण्डजीले भन्नुहुन्छ भने ठिकै छ, केही फरक पर्दैन। केपी शर्मा ओली गणतन्त्रको विरोधी हो। त्यो गणतन्त्र जसले जातको आधारमा राज्य दिन्छु भनेर लडायो, त्यो गणतन्त्र जसले कार्यकारी राष्ट्रपतिको एजेन्डा बोके तर आज कार्यकारी राष्ट्रपति छैन। विश्वमा एउटा गणतन्त्र भएको देश देखाउनुहोस् मलाई, जहाँ आन्दोलन एक प्रकारको लागि कार्यकारी राष्ट्रपतिको लागि अथवा कार्यकारी प्रधानमन्त्रीको लागि भएको छ, तर त्यो गणतन्त्र संसदीय व्यवस्थामा अल्झिएको छ। त्यो देश नेपाल हो, त्यो देश भारत हो।
यस्तो गणतन्त्र चाहिँदैन होइन त।
सुन्नुहोस्, र यो गणतन्त्र र
यस्तो गणतन्त्रको विरोधी भने विरोधी नै सही, विरोधी भने विरोधी नै सही होइन त। यस्तो गणतन्त्रको विरोधी भन्छन् भने विरोधी नै सही
यो गणतन्त्रको विरोधी केपी शर्मा ओलीलाई कसैले देखेको थियो भने, छ भने त्यो सही हो।
छ भने थियो भने होइन।
गणतन्त्र, त्यो गणतन्त्रको रक्षा गर्ने केपी ओलीले होइन।
बैलगाडा चढाइसके भने फेसबुकतिर देख्नु भएन केपी ओलीलाई बैलगाडा चढाइसके, अमेरिका हिँडेको रे,
सुन्नुहोस्, म भन्दैछु, केपी शर्मा ओलीलाई अहिले दुईटा मुद्दामा अगाडि आएको छ राजनीति। विपक्षी गुटमा बसेका नेताहरू केपी शर्मा ओलीले धरहरा बनाएको कारण, रानीपोखरी बनाएको कारण, विभिन्न आयोजना बनाएको कारण विरोध गरेको हो कि के को कारण गरेको? राजनीतिक मुद्दा, सङ्घीयता। पत्रकार महोदय, बारम्बार भनेको शब्द म फेरि दोहोऱ्याउन चाहन्छु, यदि केपी शर्मा ओलीलाई कसैले सङ्घीयता विरोधी भनेर भन्छ भने त्यो सङ्घीयता आर्थिक मुद्दासँग जोडिएको छ र त्यो सङ्घीयताको विरोधीको रूपमा केपी शर्मा ओली अगाडि आउनुपर्छ भन्ने दिपेन्द्र कण्डेलको मान्यता हो। त्यो पैसा बचाउनुपर्छ, त्यो एडमिनिस्ट्रेटिभ कस्ट।
त्यो पनि कुरा उठिरहेको छ। अब अहिले त प्रदेश सभा विघटन फेरि यो पनि विघटन हुनसक्छ भन्नुभएको छ।
मलाई सुन्नुहोस्, मलाई भन्दै दिनुहोस्, सुन्नु एकछिन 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 एकछिन।
शिवमाया तुम्बा हाम्फेले आज मात्रै कुरा के हो?
गणतन्त्रको विरोधी केपी शर्मा ओली, तर त्यो गणतन्त्रको असली गणतन्त्र ओलीतन्त्र हुन सक्छ, त्यो नाम हो एउटा। आज मार्क्सवादले एक मिनट एक मिनट एक मिनट एक मिनट, होइन होइन, सुन्नुहोस् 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 है, सुन्नुहोस् सुन्नुहोस् एक मिनट।
ठिक छ, अहिले भएको जस्तो गणतन्त्रको विरोधी हो भने विरोधी सही। अब हामीसँग समय एकदम कम छ। प्रदेश सभा विघटनको विषय अहिले फेरि चर्चामा आएको छ, त्यहाँ पनि अविश्वासको प्रस्ताव राख्ने के गर्ने खेल सुरु भयो। तपाईँ कहाँनिर हो यसमा?
कति
प्रदेश सभा विघटनको पक्षमा हो तपाईँ? त्यो हुनुपर्छ।
म आउँदैछु, म छिटो आउँछु, सुन्नुहोस् है।
छिटो आउनु न, ढिला भइसक्यो।
माओ सेतुङले निकालेको वादलाई माओवाद हजुरले भन्न मिल्छ भने कार्ल मार्क्सले निकालेको थ्योरीलाई हजुरले मार्क्स थ्योरीको रूपमा हेर्नुहुन्छ, लेनिनले निकालेको थ्योरीलाई लेनिन भनेर भन्नुहुन्छ भने केपी ओलीले निकालेको थ्योरीलाई केपी ओली वाद अथवा ओली तन्त्र भन्न तपाईलाई हिचकिच चाहिँ किन पत्रकार महोदय?
मार्क्सवाद ल, लेनिनवाद
केपी ओलीले कुनै एउटा पोलिटिकल आइडियोलोजी आफ्नो देश सुहाउँदो, आफ्नो समाज सुहाउँदो, आफ्नो देशको अर्थतन्त्र सुहाउँदो एउटा कुनै राजनीतिक परिकल्पना गर्नुहुन्छ भने त्यसमा हामीलाई आलोचना गर्नुपर्ने जरुरी के छ?
ल ठिक छ त, ओली तन्त्रै ल, खुसी हुनुभयो?
छैन।
अब खुसी हुनुभयो?
सुन्नुहोस् मेरो कुरा, सुन्नुहोस् सुन्नुहोस्, ओली प्रवृत्ति हो, ओली व्यक्ति होइन।
ओली तन्त्र, ओली तन्त्र त्यही भएर भनिदिएको त, सकि त हाल्यो त ओली तन्त्र।
सुन्नुहोस् न, सुन्नुहोस्,
अब यता जाउँ न, अगाडि बढौँ, कति अल्मलिएको क्या तन्त्रमा। ठिक छ त ल, ओली तन्त्र भनिदिएँ मैले, खुसी हुनुभयो अब?
ओली प्रवृत्ति हो, ओली व्यक्ति होइन। यहाँनिर आउनुभयो तपाईँ, ठिक छ, ठिक ठाउँमा। अब आयो सङ्घीयताको कुरा।
प्रदेश सभा यस कारण विघटन हुनुपर्छ र हुन्छ। प्रतिनिधि सभा र प्रदेश सभाको एकै दिन मतदान भएको कारण प्रतिनिधि सभा र प्रदेश सभामा भोट हाल्न जाने ती मतदाताको एउटै पक्षमा गएर दुईटा भोट हालेको कारण, एकै समयमा मतदान भएको कारण अन्तर्राष्ट्रिय प्रचलन खोजे हुन्छ पत्रकार महोदय। प्रतिनिधि सभा विघटन भनेको एकै दिन चुनाव भएको अरू कुनै पनि सभा छ भने त्यो पनि विघटन भन्ने अन्तर्राष्ट्रिय प्रचलन छ र यो प्रचलन हजुरहरूले खोज्न धेरै दुःख छ। किन म भन्दैछु, हजुरले मलाई एउटा पनि देशको नाम दिन सक्नुहुन्न त्यो देशमा एकै दिन दुईटा चुनाव भएको थियो,
नेपालमा थियो नि त।
त्यो बाहेक सक्नुहुन्न तपाईँले। विश्वको एउटा देशको नाम भन्नुहोस् जुन देशमा प्रदेश र केन्द्रको एकै दिन चुनाव भएको छ।
ल तपाईँ भन्नुहोस्, त्यसमा भएको थियो अन्त कतै थियो उदाहरण छ?
सुन्नुहोस्, इन्डियामा भएको थियो, एकदम
भएको थियो एकै दिन प्रदेश सभा र प्रतिनिधि सभा सँगै
4 पटक भएको थियो, एकै दिन भएको थियो।
त्यो विघटन भयो, विघटन हुँदा कि विघटन भएन त्यो
त्यो सुन्नुहोस्, त्यो प्रचलन के छ, संविधान सभा छुट्टै भयो, तर यो प्रदेश सभा र प्रतिनिधि सभा एकै दिन चुनाव भएको कारण प्रतिनिधि सभा यदि सरकारले विघटन गर्छ भने त्यो सरकारको मातहतमा रहने प्रदेश सभा अटोमेटिक विघटन हुनुपर्छ र हुनु पर्थ्यो। यो कुरामा प्रधानमन्त्री किन लेट गर्दै हुनुहुन्छ मैले चाहिँ बुझेको छैन।
इमिडिएट त्यो काम गर्नु पर्यो होइन, इमिडिएट प्रदेश सभा विघटन गर्नु पर्यो केपी ओलीले।
इमिडिएटली प्रदेश सभा विघटन, इमिडिएटली केपी शर्मा ओलीले प्रदेश सभा विघटन। र अर्को कुरा भन्दैछु म तपाईँलाई, केपी शर्मा ओलीको कदम सही तरिकाबाट अगाडि बढेको छ देश समृद्धि बनाउनको लागि। केपी शर्मा ओलीको कदम सही तरिकाबाट अगाडि बढ्न लागेको छ प्रदेश सभा खारेज हुनको लागि। र भोलि ओली विरुद्ध नारा लाग्यो भने यो देशमा त्यसलाई प्रतिवाद गर्न नेपाली जनता सडकमा आउने कि नआउने पत्रकार महोदय, फेसबुकमा ट्विट गरेर, ट्विटरमा ट्विट, फेसबुकमा कमेन्ट लेखेर सङ्घीयता चाहिँदैन भन्ने ती लाखौँ मान्छेहरू प्रदेश सभा विघटन गर्दा केपी ओलीको पक्षमा आउँछ कि आउँदैन त्यो पनि हेर्न मलाई आतुर छ।
भनेको सङ्घीयता खारेज गर्नु पर्यो, अहिलेको लागि चाहिँ प्रदेश सभा जे छ त्यसलाई विघटन गरिदिनु पर्यो। यदि केपीको विरोधमा सडकमा कोही निक्लिन्छ भने त्यसलाई ठोक्न फेरि अरू आउनु पर्यो नि त।
ठोक्न प्रतिवाद भनेको राजनीतिक प्रतिवाद,
प्रतिवाद पाँदैन, प्रतिवाद
प्रतिवाद what ever, ठोक्ने भन्ने शब्द नगर्नु न। हामी सभ्य हौँ न, हामी योगेश भट्टराईको जस्तो कुराहरू नगरौँ न, हामी प्रचण्ड जस्तो कुरा नगरौँ न, होइन?
मान्छेलाई ठोक्ने भन्ने हान्ने कुरै मनपर्छ क्या।
हामी त अलिकति लजिक गरौँ, हामी अलिकति टुक्का सुक्का भरौँ, अलिकति एकदम होइन होइन, अलिकति हँसाएर अरूलाई आलोचना गरौँ।
ओली तन्त्रमा चाहिन्छ त्यस्ता कुराहरू।
यो ओलीतन्त्र हो। टुक्काले हानौँ,
मुक्काले नहारौँ,
मुक्काले नहानौँ, टुक्काले अलिकति मिठास बनाएर प्रतिनिधि सभालाई विघटन गऱ्यौँ हामीले बिस्तारै बिस्तारै। आज भएको प्रतिनिधि सभा विघटनको डिजाइन 8 महिना अगाडिको सर, ठोकेर बोलेको मान्छे हो महन्त ठाकुर। आलोचना गर्नु भएन तपाईँलाई,
ठोक्ने कुरा नभन्नु न, ठोकुवा गरेको भन्नु न।
ठोकेर ठोकुवा गरेको, ओके, कुरा बुझ्नुहुन्छ नि। हामी मिठासमा जान्छौँ, हामी योगेश भट्टराई जस्तो उत्तेजित भएर हामीले अरूलाई आरोप लगाइदिउँ। हामीले डाक्टर, अहिले त अब डाक्टर नै डाक्टर, PhD doctor Bhim रावलजीको जस्तो हामी आलोचित शब्दहरू हामीले प्रयोग गर्दैनौँ। हामी संस्कार बनाउँदैछौँ यो देशमा। र जुन नीतिको प्रतिपादन गर्यो मेरो देशको लिडरले, एक मिनट एक मिनट एक मिनट एक मिनट, म अलिक एक मिनट एक मिनट एक मिनट, दिपेन्द्र कण्डेलले यदि राजनीति गर्यो भने म मार्क्सको सिद्धान्त नै पढ्दिनँ, म लेनिनको सिद्धान्त पढ्दिनँ, म विदेशीको फोटो ल्याएर घरमा राख्दिनँ, विदेशीको फोटोमा फुलमाला लगाएर गर्दिनँ।
र रसिलो कुरा गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले भन्नुभएछ सक्यो यो कुरा, अल इन वान केपी ओली भित्रै छ नि त।
सुन्नुहोस् सुन्नुहोस्, केपी ओलीको नाममा, केपी ओलीले डिजाइन गरेको नेपालको नाममा केपी ओलीको समृद्धिको नारा, समृद्ध नेपाल सुखी नेपाली, यो नारालाई पछ्याएर केपी ओलीलाई कसैले फेल गर्यो भने त्यही दिनबाट दिपेन्द्र कण्डेलले केपी ओलीको त्यो सपना पुरा गर्नको लागि राजनीति यो देशमा गर्छ भन्ने कुरा ठोकेर होइन, ठोकुवा गर्ने पनि होइन, प्रश्न राखिदिनुहोस् नेपाली जनताको लागि।
केपी ओलीको फोटो छातीमा सजाएर हिँड्यो दिपेन्द्र कण्डेलले नि त।
अर्को कुरा भन्दैछु म हजुरलाई, केपी शर्मा ओली गणतन्त्र खारेज गर्नुहोस्, केपी शर्मा ओली सङ्घीयता खारेज गर्नुहोस्, केपी शर्मा ओली भ्रष्टाचारीलाई जेलमा हाल्नुहोस् भन्ने नेपालीले कित्ता काट गर्ने समय आएको छ पत्रकार महोदय। आज केपी ओलीको विरोध भयो कसैबाट, केपी ओलीको सरकारलाई गिराउन जुन प्रयत्न भयो कसैबाट, विभिन्न अन्तर्राष्ट्रिय शक्तिले हमला गर्न खोज्यो कसैबाट भने प्रत्येक नेपाली आमाका छोराछोरीहरू केपी ओलीको लागि अगाडि बढेर यो देशको नारा समृद्ध नेपाल र सुखी नेपालीको केपी शर्मा ओलीको नारालाई अगाडि बढाउन योगेश भट्टराईले जस्तो आलोचित शब्द प्रयोग नगरेर, केपी ओलीको समर्थनमा आउनेले त्यस्ता शब्द प्रयोग नगरेर सङ्घीयता जो देशको लागि घाँडो भएको छ यसलाई हटाउने, राजा हो राजतन्त्र हो ठिक छ, पापा पनि चिची पनि एकैपटक पाइँदैन। अहिले केपी ओलीलाई समर्थन गर्न जरुरी छ। बुझ्नेलाई मैले यति भनेपछि धेरै कुरा पुग्छ पत्रकार महोदय। एकैपटक अब राजातिर नजाउँ।
बुझकीलाई इसारै काफी छ त। अब अन्तिममा जाँदा जाँदै प्रधानमन्त्रीले हिजो भन्नुभएछ अब रसिलो कुरो मनपर्छ भन्नुभएको छ ओलीतन्त्रमा, दुईटा चाहिँ कुहिएका भेटनाहरू झरे भन्नुभएछ क्या प्रचण्ड र माधव नेपाललाई, अनि खिया लागेका बोल्टोहरू आफै उछिटेर गए, त्यसपछि गाडी राम्रोसँग चल्यो भन्नुभएको छ।
त्यसकारणले
ठिकै भन्नुभयो होइन? कस्तो राम्रो बिम्ब प्रयोग गर्नुभयो है।
नजिकबाट उहाँले देख्नुभयो, त्यो भेट्न कुहियो कि कुहिएन उहाँले हेर्नुभयो होला, मैले टाढाबाट देख्ने कुरा भएन। तर खस्न चाहिँ खस्यो, कुहिएर खस्यो कि काटेर खसाइयो त्यो थाहा भएन मलाई, त्यो कटहरको त्यो रुख
जे होस् भेट्नु खस्यो, जेसुकै होस् भेट्नु खस्यो,
कुरा भन्नु भने त्यस कारणले
खस्यो, माइतीघर मण्डलामा आएर बस्यो क्या, हामी यहाँ छौँ भनेर लेखेर।
गर्दा आज छातीमा दम भएको लिडर केपी शर्मा ओली, त्यो लिडरलाई चिन्ने पात्र दिपेन्द्र कण्डेलको पनि छातीमा दमै छ पत्रकार महोदय। त्यस कारणले सबैलाई आफ्नो तरिकाबाट राजनीति गर्न स्वागत छ, तर केपी ओलीको समृद्ध नेपाल र सुखी नेपालीको नारालाई दिपेन्द्र कण्डेलले पनि लिएर हिँड्नेछ एक दिन। याद रहोस् पत्रकार महोदय, टनेलको कुरा हुन्थ्यो, आज टनेल बनेको छ यो देशमा पहिलो पटक।
अब टनेलको कुरा कणेलबाट गर्न आज सम्भव छैन, अर्को दिन गरौँला।
अर्को कुरा सुन्नुहोस्,
आजलाई म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु है।
अन्तिममा केपी शर्मा ओलीले भनेको पाइपबाट तेल त आइसकेको छ यो देशमा, चुच्चो थुतुनो भएको रेल पनि कुद्दैछ। हजुरको घर चाहिँ कहाँ भन्नुहोस् त पत्रकार महोदय?
घरनिर स्टेसन बन्दैछ होइन।
हजुरको घरको नजिक पनि स्टेसन बनाउन केपी शर्मा ओलीलाई यो मिडिया मार्फत म अनुरोध पनि गर्न चाहन्छु। समृद्ध नेपाली र सुखी नेपालीको, समृद्ध नेपाल सुखी नेपालीको नारा प्रत्येक राष्ट्रवादी नेपाली लिम्पियाधुरा ल्याउनको लागि
अब तेल र रेलको कुरा चाहिँ गर्दै गरौँला, किनभने अर्को चुनावमा पनि यही भनेर भोट ल्याउनु पर्ने छ होइन त।
सहयोग गर्ने ती नेपाली।
अहिले चाहिँ धन्यवाद भनौँ है त।
तेलको कुरा पनि आयो, रेल पनि यो देशमा कुद्छ, तेल पनि आयो, रेल पनि कुद्छ। जसले सपना देख्न सक्दैन नि सर, त्यसले पुरा पनि गर्न सक्दैन।
अर्को चुनावमा केपी ओलीलाई नै भोट हाल्नुपर्छ, यही होइन कुरा।
सपना, जसको सपना देख्न सक्दैन जसले, उसले पुरा पनि गर्न सक्दैन। भिजन भनेको लिडरमा हुनुपर्ने हो। त्यो लिडर नेपालले पाएको छ र नेपाली जनताले केपी शर्मा ओलीलाई समर्थन गर्नुपर्छ भन्ने यो मेरो शब्दलाई दोहोऱ्याए, सबै भ्युअर्सकोमा पुर्याइदिनु होला।
हस्, धेरै धन्यवाद, धेरै धन्यवाद, धन्यवाद।
सबैलाई मेरो नमस्ते।
Audio Jungle. समाजको आवाज.com।